इन्द्रेणीमा गएर गीत गाउनुभयो, कस्तो लाग्यो?
रमाइलो लाग्यो। पहिलोचोटि इन्द्रेणीमा पाइलो पर्यो।
बोल्न पनि कति मिठो बोल्नु हुँदो रहेछ तपाईँ त है। भयो। अनि को कोसँग दोहोरी गाउनुभयो?
मैले छत्र दाइसँग र राजु परियार दाइसँग।
ओ, मनपर्ने भाका चाहिँ कुन हो नि?
भाका फर्स्टमा झिमझिम सानो, त्यसपछि फुल माया नभुल, त्यसपछि माया चञ्चली।
हजुर हजुर। आज तपाईँको घरमा धेरै दर्शकहरू आएका छन्, धेरै मिडियाका साथीहरू आएका छन्, त्यो झिमझिम सानोमा केही सानो टुक्का भन्न मिल्छ?
भन्ने बित्तिकै तपाईँ आयुषा बहिनीसँगै म
भन् ल।
नबस्नुहोस् है कसैको डरमा, कसैको डरमा, स्वागत छ हजुरलाई यो घरमा, माया जाल बुन्छु म।
भित्र जानेछु अनि उहाँहरूसँग चाहिँ भित्रै गएपछि उहाँका बुवा आमा हजुरबुवासँग सबैसँग कुराकानी गर्नेछु। यसो पठाइदिनुहोस्, यसो भित्र लग्नु।
नानी भर्खर 8 वर्ष लागेकी हुन्, अस्ति यो कार्तिकको अन्तिमदेखि मात्रै 7 पुगेर 8 लागेकी नानी, धेरै सानो बच्चा, अब यसरी मिडियामा नल्याउँ, गीत गाउने अब यसरी नहिँडाउँ भन्ने नै सोच थियो।
यसरी नेसनल मिडियामा एकैचोटि गएर यति नै हाइलाइटमा जालिन् भन्ने चाहिँ हामी अलि सोचमा थिएनौँ।
यस
ल बडा खुसी लाग्यो है। अनि त्यसो भए दोहोरी पनि।
हालिन्छ लोला नि पुण्य अङ्कल, ठिकै छ होला नि भुल्यो मरी।
क्या मिलाउँछु। इन्द्रेणीमा गएर चाहिँ फर्स्ट टाइम उनले गीत गाएर सबै दर्शक श्रोताको मन जितिन्, त्यसमा हामी अत्यन्तै खुसी नै छौँ।
नमस्कार अनि हार्दिक स्वागत छ त आदरणीय दर्शकवृन्द। यतिखेर हामी काठमाडौँको गोठाटारमा आइपुगेका छौँ र एकजना यस्तो अद्भुत क्षमता भएकी नानीसँग भेट भएको छ, जुन तपाईँले इन्द्रेणीमा गइसकेपछि धेरै दर्शक महानुभावहरूले रुचाएको छ। जुन नानी हेर्दा एकदमै सानी हुनुहुन्छ, 8 वर्षको हुनुहुन्छ। इन्द्रेणीमा गइसकेपछि, इन्द्रेणीको एउटा एपिसोड बाहिरिसकेपछि, सबै दर्शक महानुभावहरूको रुचाइको विषय बनिसकेपछि हामी पनि नानीलाई नखोजिकन बस्न सकेनौँ र नानीको घरसम्म आइपुगेका छौँ। नानीसँग केही भलाकुसारी गर्नेछौँ, नानीको केही गीतहरू पनि सुन्नेछौँ, उहाँको मम्मी बाबासँग पनि कुराकानी गर्नेछौँ। तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला अनि नानीको यो प्रतिभा हजुरहरूलाई के कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। नानी, आज हजुर तपाईँको घरमा आएका छौँ, कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेको छ।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुरको के छ?
हजुर, मेरो पनि ठिक छ। अनि इन्द्रेणीमा गएर गीत गाउनुभयो, कस्तो लाग्यो?
रमाइलो लाग्यो। पहिलोचोटि इन्द्रेणीमा पाइलो पर्यो।
हजुर, पहिलोचोटि बोल्न पनि कति मिठो बोल्नु हुँदो रहेछ तपाईँ त है। अहिले कति वर्ष हुनुभयो?
अहिले म 8 भनौँ।
8 वर्ष पुग्नुभयो। अनि को कोसँग दोहोरी गाउनुभयो?
मैले छत्र दाइसँग र राजु परियार दाइसँग,
ओहो, अनि अब चाहिँ कोसँग गाउन चाहनुहुन्छ?
अब पशुपति शर्मा दाइसँग, अनि प्रकाश सपुत दाइसँग, अनि त्यसपछि भीम पौडेल दाइसँग।
ए, अनि तपाईँले दोहोरीमा सबैभन्दा मनपर्ने भाका चाहिँ कुन हो नि?
भाका फर्स्टमा झिमझिम सानो, त्यसपछि फुल माया नभुल, त्यसपछि माया चञ्चली।
हजुर हजुर। आज तपाईँको घरमा धेरै दर्शकहरू आएका छन्, धेरै मिडियाका साथीहरू आएका छन्, त्यो झिमझिम सानोमा केही सानो टुक्का भन्न मिल्छ?
भन्ने बित्तिकै तपाईँहरूले पनि चिनिसक्नु भएको छ।
भनिदिनुहोस् न।
आयुषा नानी उहाँ पर हुनुहुन्छ, एकैछिन यतातिर अहिले आउनुहुन्छ। थोरै उहाँ आयुषा बहिनीसँगै म
ल।
नबस्नुहोस् है कसैको डरमा, कसैको डरमा, स्वागत छ हजुरलाई यो घरमा, माया जाल बुन्छु म।
भित्र जानेछु अनि उहाँहरूसँग चाहिँ भित्रै गएपछि उहाँका बुवा आमा हजुरबासँग सबैसँग कुराकानी गर्नेछु। यसो पठाइदिनुहोस्, यसो भित्र लग्नु।
झिमझिम सानो नझिमको परेली, भुतुकै हुन्छु म, कसैको डरमा, कसैको डरमा, स्वागत छ हजुरलाई यो घरमा, माया जाल बुन्छु म। ए झिमझिम सानो नझिमको परेली, भुतुकै हुन्छु म।
आहा, कति मिठो, साँच्चीकै मिठो गाउनु हुँदो रहेछ। अनि तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा 3वटा अङ्कल हुनुहुन्छ, अनि एउटा बाबा, अर्को ठुलो बाबा, अनि 4 बुवाहरू हुनुहुन्छ, ठुलो मम्मी, मेरो मम्मी, अनि 2टा आन्टी, अनि त्यसपछि बुवा आमा हुनुहुन्छ, त्यसपछि म अनि दिदी अनि आन्टीको छोराछोरी, अनि त्यसपछि ठुलो मम्मीको छोराछोरी
हजुर। ए आमा, ए ल ठिक छ। आज चाहिँ हामी सबैसँग कुराकानी गर्ने भनेर यहाँसम्म आइसकेका छौँ र तपाईँको मम्मी बाबासँग सबैसँग भेटाउनुहुन्छ नि?
हुन्छ।
ल अहिले जाउँ है त भित्र सबैसँग कुराकानी गर्न। हस्।
यसरी नेसनल मिडियामा एकैचोटि गएर यति नै हाइलाइटमा जालिन् भन्ने चाहिँ हामी अलि सोचमा थिएनौँ। अब हामीले दिन त सक्थ्यौँ नि त पहिलेतिर कतै कुनै मिडियालाई बोलाएर इन्टरभ्यू दिएर त्यसरी नानी चाहिँ अब हाइलाइट हुँदैछिन् है, अब पहिला सुरुबाट सुरु गर्ने अनि माथि जाने भनेर चाहिँ हामी त्यो स्थितिमा गएनौँ। उनको प्रतिभा छ भने सिधै राख, सक्छौ भने गाऊ। ऊ डान्सिङमा त स्कुलमा विनरहरू भइसक्यो हो, पहिले नै फर्स्ट विनर भएको। अनि ऊ इन्द्रेणी गइसकेपछि चाहिँ उसलाई भगवान्ले नै शक्ति दियो होला नि सायद, उसलाई त्यति आयो। अब दोहोरी गाएर दर्शक श्रोताको देश विदेशमा रहनु सबैको मन जित्न सफल भइन्। आज म साह्रै भाग्यमानी छ, गर्व, एकदमै गर्व छ ममा।
गर्व फिल गरिरहनु भएको। पुण्यजी के भन्नुहुन्छ उहाँको?
सबैलाई नमस्कार। नानु, मलाई चिनेको छ?
हजुर
को म? Do you know me?
Punya uncle.
Punya के?
Gautam.
हामी उस्तै गौतम हो। अच्छा, अनि which class do you read now?
2.
2।
पुरा एन्सर भन।
तिमी टपर स्टुडेन्ट हो क्लासमा?
यस.
ल, बडा खुसी लाग्यो है। अनि त्यसो भए दोहोरी पनि गाइयो है, इन्द्रेणी गइयो।
यस.
आदरणीय साथीहरू, बडो खुसी लाग्यो।
हे सधैँभरि पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद।
धेरै लामो
फुल्यो बामरी बामरी मामरी, मेरो पिर्न गरे रामरी।
वाह,
पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद। फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे रामरी।
मेरो नाममा पनि एक टुक्रा सुनाइदिउँ त, अङ्कलको नाममा, पुण्य गौतम अङ्कलको नाममा।
यस्तै केही भन, के छ खबर अङ्कल भने यस्तै मिलाउनु
के छ खबर भने जस्तो।
नानी सोच्दैछिन्।
सोच्नु पनि पर्यो।
होलीमा त हानिन्छ लोला नि, के छ खबर, ठिकै छ होला नि। फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे रामरी।
अङ्कलको नाम भन भनेको थियो,
हालिन्छ लोला नि पुण्य अङ्कल, ठिकै छ होला नि।
होला, क्या मिलाउँछन्
फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे रामरी।
वाह, अब कोसँग गाउने मन छ दोहोरी?
भनिदेऊ कहाँ गएर
अब नेक्स्ट टाइम
नेक्स्ट।
कोसँग गाउने मन छ भनिदेऊ ल।
मलाई
कमला दिदीसँग?
अब केटी केटी त के गाउनु,
पुरै भएन नि भालेपछि।
ए, कोसँग?
रवि लामिछाने दाइसँग,
पशुपति शर्मासँग पनि हो?
अनि त्यसपछि अर्को भीम पौडेल दाइसँग, अनि प्रकाश सपुत दाइसँग
अमृतजीसँग पनि हो?
हो नै भनौँ।
उहाँलाई चिन्नु भएको छैन ल, कति राम्रो बोल्नुहुन्छ।
हो नि भनौँ ल।
अनि जस्तै बुवाहरू हुनुहुन्छ, मम्मीहरू हुनुहुन्छ होइन, यस्तो राम्रो एउटा भगवान्को वरदान पाउनु भएको छ। 8 वर्षकै नानी यति अब पोख्त छिन् दोहोरीको टुक्का बनाउन, जो बोल्न पनि मान्छे लर्खराउँछ यो उमेरमा भनौँ न, उहाँ अब सवाल जवाब त्यही दोहोरीमा गर्न सक्ने एउटा क्षमता भएको नानी पाउनु भएको छ।
बोली नै राम्रो फुटेको छैन भन्दा नि हुन्छ।
पछिल्लो समय चाहिँ जस्तै अब इन्द्रेणीमै लगेर जे भएको छ बहिनीको त्यो प्रतिभाहरू चाहिँ उतै लगेर देखाउने सोच बनाइराख्नु भएको छ कि अथवा होइन जे इन्द्रेणीमा भयो अब दुईवटा एपिसोड खिच्यो अब चाहिँ बहिनीको पढाइ चाहिँ कन्टिन्यू गर्ने के सोच?
होइन,
एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले।
पढाइ कन्टिन्यू गर्ने।
हामीले धेरैमा महिनाको एउटा दुईवटा एपिसोड बनाउने, त्यो पनि बिदाको दिन पारेर।
हजुर हजुर,
मेन भने उनलाई अहिले पढाइकै लागि हामीलाई चिन्ता छ। दिनकै कार्यक्रम खिच्दा ओर्दा अब यसरी इन्टरभ्यू लिइरहँदा उसको मानसिकमा केही फरकपन आउला, त्यसकै कारण चाहिँ अहिले हामी अब एउटा दुईवटा एपिसोड फेरि अब दुईवटा बनाइसकेको छ।
मानसपटलमा अलिअलि
अब 10-15 दिनपछि एक महिनापछि एउटा दुईवटा बनाउँछौँ। अहिले हजुरहरू आएर हाम्रो नानीको क्षमतालाई बाहिर यसरी देश विदेशसम्म पुर्याउनको लागि हाम्रो घरसम्म पुण्यजी एकदमै चर्चित पिएचडी होल्डर भनेर चिन्छु, विशेष पिएचडी
एकदम पिएचडी होल्डर।
हजुर, धन्यवाद,
होल्डर भनेर अहिले फेमस। अहिले पछिल्लो क्रममा पुण्यजीले हरेक सामाजिक संस्थादेखि लिएर सङ्घ संस्थाका कामदेखि लिएर यता पुलिस थानादेखि लिएर गएर हरेकका केस मिलाउँदै हिँड्दाखेरि उहाँले गरेको जुन सामाजिक कार्यको चाहिँ म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर।
उहाँ नै आउनुभयो भन्दा मलाई साह्रै खुसी लाग्यो होइन। एक त हाम्रो नानीको जुन प्रतिभालाई घरबाटै ननिकाली वा बाहिरै चाहिँ ननिकाली कसरी मिडियाले थाहा पाउने त भन्ने कुरामा सानो छोटो संक्षिप्त परिचय हजुरहरूलाई हामीले दियौँ। अब अरू
यसो गरौँ न, नानुको पढाइ अझ राम्रो बनाउनको लागि थप शिक्षाको लागि अझ राम्रो स्कुलमा भर्ना गर्नुपर्छ भने मैले पनि भनिदिन सक्छु।
होइन, एकदमै राम्रो स्कुलमा भर्ना गरे हामीले।
हजुर, ए अहिले राम्रो छ।
राम्रो पढिरहेछ।
पहिला पढेको पनि राम्रो थियो।
अनि नानुको